नमस्कार अनि हार्दिक स्वागत छ हिमशिखर टक सोमा। म उमानाथ भण्डारी। दर्शक तथा श्रोताबिन, यस कार्यक्रममा हामी हरेक दिन फरक विषय र प्रसङ्गमा केन्द्रित रहेर एकजना अतिथिसँग कुराकानी गर्दछौँ। दर्शक तथा श्रोताबिन, आज भने म सामुदायिक वन उपभोक्ता जिल्ला महासङ्घ मोरङका कार्यवाहक अध्यक्ष मदन पोखरेलसँग विशेष गरेर सामुदायिक वनको उद्देश्य, अहिले हालका गतिविधि, चुनौती र भविष्यका योजनाहरू के के छन्, यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछु। आउनुहोस्, आजका अतिथिलाई म कार्यक्रममा स्वागत गर्दछु। अध्यक्षज्यूलाई स्वागत छ कार्यक्रममा।
नमस्ते। हुन्छ, एकदमै ठिक छ।
आराम हुनुहुन्छ? अहिले अब सामुदायिक वन उपभोक्ता जिल्ला महासङ्घ मोरङको चाहिँ यहाँ कार्यवाहक अध्यक्ष हुनुहुन्छ होइन? यो वनमा लागेर वन सामुदायिक वनमा लाग्नुभएको चाहिँ कति भयो यहाँ?
म सामुदायिक वन क्षेत्रमा लागेको 58 सालदेखि, 2058 सालमा हाम्रो त्यो पथरी शनिश्चरी वडा नम्बर 10 स्थित जिरखिम्तीमा रहेका हामी चाहिँ वासीहरूले त्यो वन क्षेत्र चाहिँ अब समुदायले संरक्षण गर्नुपर्छ र समुदायले यो वनको व्यवस्थापन गर्नुपर्छ भन्ने हिसाबले हामीले त्यहाँ डाँस मोरङ्गी सामुदायिक वन उपभोक्ता समूह गठन गरेर सामुदायिक वन संरक्षणको क्षेत्रमा चाहिँ लाग्न थाले हो।
अब हुन त धेरै क्षेत्रहरू छन् होइन, कोही कुन क्षेत्रमा लाग्नु भएको छ, कोही कुन क्षेत्र। तपाईँ ठ्याक्कै वन क्षेत्रलाई एउटा वनलाई चाहिँ जोगाउँ, एउटा वन संरक्षण गरौँ भनेरै तपाईँ वनमा लाग्नुभयो। खास वन क्षेत्रमै लाग्नुपर्ने कारण चाहिँ के हो?
होइन, त्यस्तो कारणै यही कारणले म लाग्छु भन्ने हिसाबले चाहिँ लागिएन। तर जतिखेर हामीले चाहिँ त्यो वनबाट आश्रित चाहिँ हाम्रो समुदाय थियो, त्यहाँबाट चाहिँ त्यो निगुरो टिपेर ल्याएर, सालको पत्ताहरू टिपेर ल्याएर बिक्री गरेर, तपाईँको च्याउ टिपेर ल्याएर बिक्री गरेर, अनि जुन बेला हामीले सामुदायिक वन संरक्षण गरिरहेका थियौँ त्यतिखेर त त्यो दाउरा बेच्ने खालको परिवेश पनि थियो त्यहाँका अत्यन्तै विपन्न परिवारहरू। अनि वन कार्यालयले उनीहरूलाई चाहिँ अत्यन्तै बढी दुःख दिने, वन क्षेत्रमा जान नदिने, वन क्षेत्रबाट चाहिँ ल्याएका दाउराहरू चाहिँ अवैध हुन्, यो चाहिँ तपाईँहरूले प्रयोग गर्न पाउनु हुँदैन भन्ने एकाध चाहिँ कमजोरी गर्ने चाहिँ तस्करी गर्ने मान्छेहरूको कारणले त्यहाँको पुरै समुदायलाई एक खालको चाहिँ समस्या परिरहेको थियो। त्यो समस्यालाई चाहिँ समाधान गर्न त्यो यो तरिकाले भएन, चाहिँ स्थानीय समुदाय र चाहिँ वन कर्मचारीहरू बिच त चाहिँ एउटा चाहिँ नङ्ग्रो मासुको सम्बन्धको स्थापित हुनुपर्छ र वन संरक्षण हुन्छ भन्ने चाहिँ हाम्रो त्यहाँ एउटा चाहिँ निष्कर्ष निक्ल्यो। त्यही निष्कर्षको आधारमा वन संरक्षणतिर लागौँ भनेर चाहिँ लाग्यो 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 हामी यतातिर लाग्यौँ।
कहिले स्थापना भयो विशेष गरेर?
सामुदायिक वन उपभोक्ता महासङ्घ नेपाल 2052 सालमा काठमाडौँ जिल्लामा दर्ता भएर चाहिँ स्थापना भयो। मोरङ जिल्लामा त्यसपछि मोरङ जिल्लामा चाहिँ दर्ता भयो।
भनेपछि
शाखा, जिल्ला शाखा चाहिँ मोरङमा चाहिँ।
अब अहिले विशेष गरेर तपाईँ आबद्ध सामुदायिक वनमा चाहिँ कति सदस्यहरू हुनुहुन्छ?
यस्तो छ, यो चाहिँ सामुदायिक वन उपभोक्ता महासङ्घ नेपालका चाहिँ तीनवटा तहहरू छन्। सङ्घीय सामुदायिक वन उपभोक्ता महासङ्घ नेपाल सङ्घीय महासङ्घमा चाहिँ जम्मा नेपालभरि 23,026 चाहिँ सामुदायिक वन उपभोक्ता समूहहरू छन्। त्यसपछि 7वटा प्रदेशमा हरेक प्रदेशमा चाहिँ तपाईँको सामुदायिक वन समूहहरू छन्। जस्तो यो कोशी प्रदेशमा 3615 चाहिँ सामुदायिक वन छन् भने मोरङ जिल्लामा, म चाहिँ मोरङ जिल्लाको उपाध्यक्ष हो, अहिले आएर चाहिँ अध्यक्षज्यूको चाहिँ आफ्नो घरायसी कामको कारणले गर्दा उहाँ अमेरिकातिर हुनुहुन्छ, कार्यवाहक मलाई दिएर जानुभएको छ र म कार्यवाहक भइसकेपछि यो हामी 80/1/24 निर्वाचित भएर आयौँ। 80/1/24 निर्वाचित भएर आएपछि चाहिँ 81/3/14देखि चाहिँ उहाँले मलाई कार्यवाहक दिएर चाहिँ जानुभएको छ। म अहिले जिल्ला महासङ्घ मोरङको चाहिँ कार्यवाहक अध्यक्षको रूपमा चाहिँ म काम गरिरहेको छु। मोरङ जिल्लामा 140वटा चाहिँ सामुदायिक वन छन्। त्यो जम्मा 17वटा चाहिँ स्थानीय पालिकाहरू छन् मोरङमा। स्थानीय पालिकाहरू 17वटा स्थानीय पालिकाहरू चाहिँ मध्ये 9वटा स्थानीय पालिकामा मात्रै चाहिँ वन क्षेत्र छ। त्यो 9वटा पालिकामा रहेका वन क्षेत्रहरू चाहिँ 140वटा चाहिँ छन्।
अब यसको यो समिति संरचना होइन, गठन प्रक्रियाको विषयमा थोरै जानकारी गराइदिने, कसरी हुन्छ? निकै वनको चाहिँ समिति निर्माणमा चाहिँ निकै लुथाचुडी हुन्छ, निकै ठुलै चुनाव लाग्छ भनिन्छ नि।
यो चाहिँ दुईटा प्रक्रिया, एउटा सामुदायिक वनहरूको आफ्नै खालको चाहिँ निर्वाचन प्रक्रिया छ। सामुदायिक वनहरूले स्थानीय स्तरमा आफू अनुकूलतामा त्यहाँको चाहिँ समुदायले चाहिँ तयारी गरेको हिसाबमा विधान कार्ययोजना बमोजिम चाहिँ कार्य समिति निर्माण हुन्छ र त्यसले काम गर्छ, एउटा विषय। अर्को चाहिँ यो महासङ्घको चाहिँ प्रक्रिया चाहिँ के छ भने महासङ्घको चाहिँ तिनवटा संरचना, अब चाहिँ सङ्घीय महासङ्घ, प्रदेश महासङ्घ, जिल्ला महासङ्घ र चाहिँ स्थानीय महासङ्घ, चारवटा संरचना छन्। यी चारवटा संरचनामा जिल्ला महासङ्घमा जानको लागि अथवा चाहिँ स्थानीय महासङ्घको चाहिँ समिति चयन हुन्छ र त्यहाँबाट जिल्ला महासङ्घको लागि प्रतिनिधि पठाइन्छ। तिनै प्रतिनिधिहरूबाट जिल्ला महासङ्घको चाहिँ समिति चयन हुन्छ। त्यसपछि जिल्लाको चाहिँ प्रतिनिधि चयन भइसकेपछि जिल्लाले फेरि जिल्लाको अधिवेशनले फेरि प्रदेश महासङ्घको लागि र केन्द्रीय सङ्घीय महासङ्घको लागि चाहिँ प्रतिनिधि पठाउँछ। कोशी प्रदेशभरि रहेका चाहिँ सामुदायिक वनहरूका चाहिँ प्रतिनिधिहरू जिल्ला 14वटा जिल्लाका चाहिँ प्रतिनिधिहरूबाट चाहिँ कोशी प्रदेश महासङ्घको चयन हुन्छ। अनि 77वटा चाहिँ जिल्लाबाट गएका प्रतिनिधिहरूको बिचबाट सङ्घीय महासङ्घको चाहिँ समिति गठन हुन्छ। अहिले सङ्घीय महासङ्घको चाहिँ अध्यक्ष ठाकुर भण्डारी हुनुहुन्छ भने कोशी प्रदेश महासङ्घको तुलसी सङ्ग्रौला हुनुहुन्छ। जिल्ला महासङ्घ मैले चाहिँ अहिले लिड गरिरहेको छु।
यहाँले यो भनिरहँदाखेरि यो वनको हरेक ठाउँमा वनको चुनाव हुन्छ, सामुदायिक वनको अन्य वनहरूको, त्यहाँ निकै ठुलो प्रतिस्पर्धा हुन्छ र त्यहाँ आउने समितिहरूले निकै ठुलो धनराशि खर्च गरेर पनि आउनुहुन्छ ताकि भोलि त्यहाँबाट चाहिँ राम्रै आम्दानी हुन्छ भनिन्छ। के छ मोरङमा चाहिँ त्यस्तो छ कि छैन?
होइन, यो सामुदायिक वनमा गइसकेपछि धनराशि चाहिँ आम्दानी हुन्छ र त्यो धनराशि व्यक्तिगत रूपमा चाहिँ मैले प्रयोग गर्न पाउँछु भन्ने कुरा हो भने त्यो सरासर गलत हो। तर के चाहिँ हो भने सामुदायिक वनको नेतृत्व गरेपछि समाजमा एउटा स्थापित नेतृत्व चाहिँ हुन्छ। त्यो सामुदायिक वनमा आर्थिक गतिविधि राम्रै खालको हुन्छ। त्यहाँ कसैले गलत गर्यो भने त उसलाई चाहिँ कारबाहीको प्रक्रियामा लाने चाहिँ अलग्गै पाटो छ। सामुदायिक वनले चाहिँ गर्ने कामहरू भनेका सामाजिक कामहरू चाहिँ आय आर्जनका कामहरू, वन व्यवस्थापनका कामहरू ती अलग्गै पाटो छ। उसले चाहिँ वर्षभरि जे जति आम्दानी गर्छ त्यही वर्ष चाहिँ त्यो आम्दानी चाहिँ खर्च गरिसक्ने गरेको चाहिँ व्यवस्था हुन्छ। त्यो वन कार्ययोजना र वन ऐन नियमावलीले चाहिँ त्यसलाई निर्दिष्ट गरिसकेको हुन्छ। त्यसले गर्दा त्यहाँ गएर म यति कमाउला, त्यहाँ गएर म यति चाहिँ फाइदा लिउँला भन्ने ढङ्गले कोही जाँदैछ भने चाहिँ हाम्रा उपभोक्ता सचेत छन्, उनीहरूलाई त्यो ढङ्गले जान दिँदैनन्। तर एउटा कुरा चाहिँ के हो भने त्यहाँ गइसकेपछि सामाजिक संस्था चलाए भन्दा अलिक पृथक ढङ्गले चाहिँ त्यो सामुदायिक वनहरू चल्छ। त्यसले गर्दाखेरि त्यहाँ जान अलिक बढी चाहिँ चाहना राख्नु त्यो त स्वाभाविक हुन्छ। त्यो
अलिकति यहाँले भनिहाल्नुभयो पृथक हुन्छ भनिसकेपछि कस्तो खालको पृथक हुन्छ, के छ भन्न मिल्छ त्यो?
होइन भन्न मिल्छ। पृथक कस्तो खालको भन्नु, कस्तो पृथक हो सामुदायिक वन भने सामुदायिक वनबाट जे जति चाहिँ नि आम्दानी हुन्छ, यो आम्दानी त्यो वन पैदावार बिक्री गर्दा अहिले त अलि बढी चाहिँ वन पैदावार बिक्रीलाई चाहिँ नि आधार मानेको छ। नभए सामुदायिक वनमा अन्य पाटो आय आर्जनका पाटाहरू तपाईँको चाहिँ काठ दाउरा बिक्री भन्दा पनि चाहिँ परापर्यटनको हिसाबले सञ्चालन भएका चाहिँ सामुदायिक वनहरूमा त्यहाँ चाहिँ प्रवेशबाट गरिने आम्दानीहरू, अन्य धेरै खालका आम्दानीहरू चाहिँ पर्यटकहरूलाई ल्याएर चाहिँ पर्यटकहरूलाई देखाएर चाहिँ राष्ट्र के अरे अन्तर्राष्ट्रिय स्तरबाट गरिने सहयोगहरू यी परिस्थितिबाट निर्माण हुने चाहिँ बजेटलाई व्यवस्थापन गर्ने कुरा हुन्छ। त्यसले गर्दा त्यो बजेट व्यवस्थापन गर्ने चाहिँ अधिकार चाहिँ त्यो ऐनको अधीनमा रहेर, वन ऐन 2076 को अधीनमा रहेर बनेका कार्ययोजना र विधान अनुरूप त्यो समितिले चाहिँ गर्न पाउँछ। त्यसले गर्दा त्यो बजेट खर्च गर्न पाउने अधिकार चाहिँ आफूसँग चाहिँ स्थापित हुनु पनि त्यो एउटा चाहिँ गौरवको विषय र चाहिँ त्यो प्रतिष्ठाको विषय हुँदो रहेछ। त्यसले गर्दा त्यहाँ गएर काम गर्न पाएदेखि त्यो समुदायमा मैले चाहिँ नेतृत्व गरेर त्यो समुदायको हितमा काम गर्न पाएँ, यो वनलाई चाहिँ विकास गर्न पाएदेखि यो समुदायको चाहिँ बाटो पैनी कलभर्ट बिजुलीको चाहिँ विकास गर्न पाएदेखि यहाँका गरिब विपन्न उपभोक्ताहरूको चाहिँ आय आर्जनमा वृद्धि गराउन सक्ने खालको चाहिँ कार्यक्रम मैले सञ्चालन गर्न पाएँ भने आगामी दिन मेरो चाहिँ के अरे चाहिँ यो चाहिँ स्थानीय तहमा, प्रदेशमा र केन्द्रमा चाहिँ आफ्नो स्थान सुरक्षित गर्न सक्ने एउटा चाहिँ प्लेटफर्मको रूपमा चाहिँ रहन्छ भन्ने हिसाबले पनि त्यहाँ जान खोज्छन् हरेक उपभोक्ताहरूको चाहना।
भनेपछि एउटा सामाजिक कार्य गर्नका लागि एउटा स्थापित थलो बन्न सक्छ।
एकदमै एकदमै एकदमै।
अब अब खास अहिले उद्देश्य चाहिँ के छ त यो वनको नि? अब यति यहाँहरूले वन जोगाउनुहुन्छ, धेरै कुराहरू गर्नुहुन्छ, खास टिपिकल उद्देश्य चाहिँ के हुनसक्छ?
पहिलो विषय नै तपाईँको चाहिँ वन संरक्षण गर्ने र चाहिँ त्यो वनले वातावरण संरक्षण गरेर चाहिँ यो समुदाय, यो विश्व समुदायलाई चाहिँ वातावरणमा चाहिँ स्वच्छ राख्ने नै हो पहिलो विषय भनेको। तथापि चाहिँ त्यो चाहिँ एउटा हाम्रो यो चाहिँ वन ऐन 2076 ले के कुरा निर्दिष्ट गरिसकेको छ भने वातावरण संरक्षण गर्ने कुरामा त्यहाँबाट वनबाट चाहिँ आएको जे जति रकम हुन्छ त्यो चाहिँ 25% मात्रै चाहिँ खर्च गर्ने, कम्तीमा कम्तीमा 25% खर्च गर्ने, बाँकी रहेकोलाई 100% मानेर 50% चाहिँ स्थानीय तहको सहकार्यमा विपन्न तथा गरिबहरूको र चाहिँ विकास निर्माणको काममा चाहिँ खर्च गर्ने, अनि बाँकी रहेको 50% तपाईँको चाहिँ 10% स्थानीय सरकारलाई बुझाएर महिला लक्षित कार्यक्रमहरूमा चाहिँ खर्च गर्ने भनेर एउटा चाहिँ त्यो खर्च गर्ने प्रक्रिया नै चाहिँ छुट्याइदिएको छ। त्यसले गर्दाखेरि चाहिँ त्यो खालको चाहिँ हिसाबले जाँदाखेरि त्यहाँका त्यो समुदायका महिलाहरू, त्यो समुदायका तपाईँको चाहिँ विपन्नहरूको चाहिँ आर्थिक के अरे चाहिँ आय सुधार्ने कार्यक्रमहरू, घर निर्माण गरिदिने कुराहरू, खाट वितरण गर्ने कुराहरू होइन, अब चाहिँ बिउ पुँजीको रूपमा चाहिँ उहाँहरूलाई चाहिँ के आवश्यक पर्छ त्यो दिने कुराहरू, पशु चाहिँ पालनको लागि उहाँहरूको इच्छा छ भने त्यही अनुसारले लगानी गर्ने विषयहरू, त्यसपछि सिपमूलक कार्यक्रमहरू सञ्चालन गर्ने, सँगसँगै चाहिँ समुदायमा आवश्यक परेका बाटो पैनी कलभटहरू निर्माण गर्ने, यिनै कामहरू चाहिँ अत्यन्तै बढी चाहिँ त्यहाँ गरिन्छ। त्यसले गर्दा सामुदायिक वन यस्तो ठाउँ हो जहाँ चाहिँ तपाईँको वर्षभरि चाहिँ आम्दानी गरेको चिज त्यही वर्ष त्यही समुदायमा लगेर खर्च गरिन्छ र त्यही समुदायको चाहिँ जीवनस्तर उकास्नलाई चाहिँ प्रयोग गरिन्छ।
अब अहिले विशेष गरेर त्यो क्षेत्रमा जति उपभोक्ता हुनुहुन्छ होइन, यहाँ जब संलग्न हुनुहुन्छ त्यहाँको ठ्याक्कै परिवर्तन कति आएको छ होला? हिजोको भन्दा आज ती उपभोक्ताहरूको आर्थिक अवस्था अथवा जीवनस्तर यहाँले भन्नु कति परिवर्तन आएको छ?
धेरै परिवर्तन आएको छ, अपेक्षाकृत हुन सकेको छैन होइन, अपेक्षा अनुसारको चाहिँ तपाईँको चाहिँ आम्दानी पनि गर्न सकेका छैन। अलिकति नेपाल सरकारका नीतिहरूले चाहिँ समस्या पारिदिरहेको छ। नेपाल सरकारको उपल्लो तहमा चाहिँ बसेका चाहिँ के अरे चाहिँ प्रमुखले उहाँको आफ्नो लहरमा मन्त्री चाहिँ
हामी त्यो नीतिका विषयमा पछि कुरा गर्छौँ, अहिले ठ्याक्कै उपभोक्ताकै विषयमा कुरा गरौँ।
त्यही त त्यो लहरमा चाहिँ तपाईँको समस्या ल्याइदिएको कारणले उहाँले आफ्ना नीतिहरू एउटा चाहिँ कार्यक्रम चाहिँ सञ्चालन गर्न नपाइकन अर्को कार्यक्रम आइदिने भएको कारणले गर्दाखेरि एकदम चाहिँ उपभोक्ताहरूलाई जुन ढङ्गले चाहिँ कार्यक्रमहरू सञ्चालन गर्न दिन सक्नुपर्थ्यो त्यो दिन सकेको अवस्था छैन। तथापि चाहिँ हाम्रा समूहका चाहिँ उपभोक्ताहरू जो कि मोरङ जिल्लामा 140वटा सामुदायिक वनहरूमध्ये तपाईँको चाहिँ लगभग चाहिँ 20,506 हेक्टर चाहिँ वन क्षेत्र मोरङमा चाहिँ समुदायले संरक्षण गरेका छन्। 20,506 हेक्टर चाहिँ वन क्षेत्र तपाईँको लगभग 3-3.5 लाख उपभोक्ताले चाहिँ संरक्षण गरिरहेका छन्। हामी 3-3.5 लाख उपभोक्तालाई नै चाहिँ त्यो चाहिँ पूर्ण रूपमा उहाँहरू चाहिँ जीवन अलिकति चाहिँ परिवर्तनमा ल्याउनु भयो, जीवनस्तर उकास्नुभयो भन्न चाहिँ सक्दैनौँ। केही चाहिँ परिवर्तन आएको छ। जस्तो चाहिँ हिजो केही नहुने, खाट नहुने उपभोक्ताहरूले खाट प्रयोग गरिराख्नु भएको छ। सिटा चाहिँ बनबाराका सिटा चाहिँ प्रयोग गरेर चाहिँ घर बनाउने उपभोक्ताहरूले चाहिँ काठ प्रयोग गरेर चाहिँ सामुदायिक वनले त्यो घरै निर्माण गरेर उपभोक्ताहरूलाई चाहिँ हस्तान्तरण गरिरहेछ। तपाईँको जीविकोपार्जन गर्नको लागि आएको स्रोत केही नभएका उपभोक्ताहरूलाई चाहिँ पशु चौपाया वितरण गरेर त्यहाँबाट चाहिँ आम्दानीको स्रोतहरू लिइराख्नु भएको छ। बिउ पुँजीको रूपमा चाहिँ तपाईँ किसानहरूलाई चाहिँ मल बिउ खरिद गरेर दिएर उहाँहरूको आम्दानीको स्रोत बढाइरहेछ। दुधमा आत्मनिर्भर बनाउनको लागि चाहिँ उहाँहरूले पालेका वस्तुहरूको लागि चाहिँ चाहिने प्रोटिन लगायतका चाहिँ खाद्यान्नहरू चाहिँ त्यहाँ दिएर चाहिँ आत्मनिर्भर बनाउने खालको परिस्थिति निर्माण गरिराखेका छ। यी गरिरहेको अवस्थामा सामुदायिक वनहरूले यी कामहरू गरिरहेको अवस्थामा चाहिँ अब अलि बढी चाहिँ त्यहाँ काठ आम्दानी गर्ने, वार्षिक रूपमा एउटा चाहिँ कार्ययोजनाको नीतिअनुसार काठ आम्दानी गर्ने र त्यो काठ चाहिँ बिक्री गरेर पैसा त्यसलाई नगदमा परिणत गरिसकेपछि त्यो आर्थिक चलखेल हुने ठाउँ भएको हुनाले सामुदायिक वनप्रति आम नेतृत्ववर्गको हेराइ चाहिँ अलिक पृथक खालको, अलिक अलग्गै खालको। यहाँ चाहिँ धेरै चाहिँ भ्रष्टाचार हुन्छ, यहाँ चाहिँ धेरै चाहिँ गलत कामहरू हुन्छ भन्ने मात्रै खालको
अथवा समितिले धेरै कमाउँछ भन्ने कुरा पनि छ।
बुझाइ चाहिँ भएर यस्ता खालका कुराहरू आउँछन्। तर त्यो अवस्था चाहिँ छैन मोरङमा, हामीले त्यस्तो चाहिँ देखेका छैनौँ। एकाध नआउने भन्ने कुरा चाहिँ छैन। फेरि धेरै उपभोक्ताको जीवनस्तर चाहिँ उक्सिरहेको अवस्था छ। साना साना चाहिँ तपाईँको व्यापार गर्नेहरूलाई चाहिँ सहयोग गरिरहेको अवस्था छ। उहाँहरूले त्यही चाहिँ सहयोगको आधारमा चाहिँ उहाँहरूले आफ्नो जीवनयापन गरिरहेको चाहिँ हामीले चाहिँ प्रत्यक्ष भेटेका छौँ। यो चाहिँ हाइवेमा चाहिँ तपाईँ अहिले हिँड्नुहुन्छ भने जाँदाखेरि यी चाहिँ साना पसलहरूमा चाहिँ अधिकांश पसलमा तपाईँको 80% भन्दा बढी पसलमा सामुदायिक वनहरूले चाहिँ आफ्ना उपभोक्ताहरूलाई चाहिँ कुनै न कुनै समूहमा जोडिनु भएको छ। उपभोक्ताहरूलाई चाहिँ कुनै न कुनै माध्यमबाट नगद जिन्सी जे जे माध्यमबाट पनि उहाँहरूको जीवनस्तर उकास्नको लागि चाहिँ लगानी गरिरहेको अवस्था छ।
अब अघि यहाँले पनि केही कुरा उठाउनु भएको थियो, विशेष गरेर नेपाल सरकारले ल्याएका नीतिका कारण चाहिँ सामुदायिक वन सञ्चालनमा के कस्ता समस्याहरू आएछ?
हो, यो अहिले गौण विषय रहेको छ। तपाईँको चाहिँ मोरङ जिल्लामा रहेका 140वटा सामुदायिक वनहरू चाहिँ ले लगभग 20,506 हेक्टर चाहिँ वन क्षेत्र, 23,000, माफ गर्नुहोला, 23,568 हेक्टर वन क्षेत्र चाहिँ संरक्षण गरेको अवस्था छ। अब त्यो मध्ये तपाईँको चाहिँ 20,506 हेक्टर बराबर चाहिँ नेपाल सरकारको चाहिँ वन क्षेत्र हेर्ने निकाय डिभिजन वन कार्यालय मार्फत मोरङमा चाहिँ हेरिँदै आएको छ। ती 20,506 हेक्टर वन मध्ये तपाईँको चाहिँ यो काने पोखरी र चाहिँ लेटाङ अनि पत्री शनिश्चरीको बिचमा एउटा चाहिँ चाक्ला वनको रूपमा चाहिँ अलिकति वन क्षेत्र चाहिँ नेपाल सरकारले चाहिँ हेर्दैछ। अरू सबै सामुदायिक वनहरूले हेरेका छन्, साझेदारी वनले हेरेका छन्, निजी वनले हेरेका छन्, त के अरे कबुलियत वनले चाहिँ संरक्षण गरेका छन् भने त्यो चाहिँ त्यो क्षेत्र, त्यो चारकोसे झाडीको त्यो काने पोखरी भन्दा उत्तरपट्टिको चाहिँ पूर्व उत्तरको क्षेत्र चाहिँ 1206 हेक्टर बराबर चाहिँ डिभिजन वन कार्यालयले हेर्दैछ। अब त्यसलाई के गर्दैछ मोरङमा डिभिजन वन कार्यालयले भने चाक्ला वनको रूपमा त्यसलाई चाहिँ विकास गर्ने, त्यो चाक्ला वनको रूपमा त्यसलाई व्यवस्थापन गर्दै जाँदाखेरि त्यो चाहिँ अहिले नेपाल सरकारको नीति अनुसार दिगो वन व्यवस्थापन अन्तर्गत लिएर जानलाई शिल्पी कल्चर प्रणालीबाट वन व्यवस्थापन गर्ने भन्छ। शिल्पी कल्चर व्यवस्थापनमा वन प्रणालीमा वन व्यवस्थापन गर्ने कुरामा हाम्रो आपत्ति होइन, तर त्योभन्दा वरिपरि रहेका सामुदायिक वनहरू धेरै उपभोक्ताहरू छन्, थोरै मात्रै चाहिँ वन क्षेत्र चाहिँ हस्तान्तरण गरिएको छ। त्यतिखेर जतिखेर वन क्षेत्र हस्तान्तरण गरियो त्यतिखेर चाहिँ नेपाल सरकारको यो वन ऐनमा चाहिँ यो चाहिँ EIA र IE प्रारम्भिक वातावरण परीक्षण र वातावरण प्रभाव मूल्याङ्कन गरेर मात्रै वन चाहिँ सामुदायिक वनलाई दिने गरी चाहिँ एउटा निश्चित चाहिँ हेक्टर चाहिँ छुट्याएर राखिएको कारणले गर्दा समुदायलाई चाहिँ वन चाहिँ हस्तान्तरण गर्न सकेको अवस्था थिएन। अहिले त्यही कारणले त्यो बाँकी रहेको समूहले नै संरक्षण गरेको वन क्षेत्र अब अहिले चाहिँ नेपाल सरकारले चाक्ला वनको रूपमा विकास गर्ने र चाहिँ यो चाहिँ शिल्पीकल्चर प्रणालीबाट त्यसको चाहिँ वन व्यवस्थापन गर्ने भनेर अगाडि बढिरहेको छ। सामुदायिक वनहरूले त्यस्ता कुरालाई रोक्दैछ। अर्को कुरा सामुदायिक वनले चाहिँ तपाईँको चाहिँ यो चाहिँ के अरे दिगो वन व्यवस्थापन अन्तर्गत चाहिँ वन व्यवस्थापन गर्नको लागि अहिले बनेका जे जति चाहिँ नेपालभरि बनेका सामुदायिक वनका कार्ययोजनाहरू छन् ती कार्ययोजनाहरू तत्कालै नवीकरण गरेर अनि दिगो वन व्यवस्थापन अन्तर्गत शिल्पीकरण प्रणालीमा वन व्यवस्थापन गर्दै जानुपर्ने हुन्छ। तर त्यतातिर जान खोजिरहेको छैन कि नेपाल सरकार। नेपाल सरकार किन जान खोजिरहेको छैन भने अहिले नेपालमा भएको वन क्षेत्र जे जति छ त्यो वन क्षेत्रमा चाहिँ धेरै चाहिँ कटअप गर्नुपर्ने, सामुदायिक वनहरूले वन क्षेत्र चाहिँ संरक्षण गरेर धेरै चाहिँ के अरे वन पैदावार निकाल्न दिइरहेका छैनन्, काठ निकाल्न दिइरहेका छैनन् र अनि नेपालले चाहिँ काठमा चाहिँ आत्मनिर्भर बन्न सकेको छैन। अनि बाहिरी काठ मलेसियन काठहरू ल्याएर सखुवाहरू ल्याएर चाहिँ यहाँ चाहिँ उपभोक्तालाई चाहिँ बिक्री गरिराख्नुपर्छ, दिइराख्नुपर्छ र आपूर्ति के अरे पूर्ति गरिराख्नुपर्छ भन्ने विषय उठान गरेका हुन्छ। तर चाहिँ कार्ययोजना निर्माण गर्दाखेरि त्यो ऐनले चाहिँ निर्दिष्ट गरेको विषयलाई वास्ता गरेर अनि त्यो चाहिँ कार्ययोजनामै चाहिँ उसलाई निश्चित मात्रामा एकदम सानो न्यून मात्रामा मात्रै चाहिँ वन पैदावार उपभोग गर्ने गरी चाहिँ कार्ययोजना निर्माण गरेर प्राविधिक त चाहिँ नेपाल सरकारका चाहिँ वन कार्यालय मातहतमा मात्रै छन्, अरू भए पनि चाहिँ त्यो ढङ्गले पास गरिदिँदैन डिभिजन वन कार्यालयले। उसलाई चित्त बुझ्दाखेरि चाहिँ त्यही चाहिँ वनलाई चाहिँ दिगो वन व्यवस्थापनको रूपमा विकास गर्न दिन्छ। अब उसलाई चित्त बुझेन भनेदेखि चाहिँ त्यो चाहिँ दिँदैन, ऐनमा भए तापनि त्यसलाई कार्यान्वयनको पाटोमा लान चाहिँ दिँदैन। त्यसले यो समस्याले गर्दाखेरि नेपालमा एकदमै चाहिँ वन व्यवस्थापनमा सामुदायिक वनहरूलाई कठिनाइ चाहिँ भइरहेछ। यही ढङ्गले चाहिँ सामुदायिक वनहरूलाई चाहिँ अङ्कुशै लगाउने, रोक्ने र सामुदायिक वनहरूलाई चाहिँ अब वन व्यवस्थापनमा चाहिँ कडाइ गर्ने हो भनेदेखि पक्कै पनि सामुदायिक वन चाहिँ सही ढङ्गले चाहिँ सञ्चालन हुन सकिरहेको अवस्था हुँदैन। अहिले चाहिँ तपाईँ मोरङमा सामुदायिक वन क्षेत्रबाट त्यो हात्तीको आहाराको कमीले होला, सायद हात्तीको आहाराको कमीले होला, हात्तीहरू गाउँ पस्ने खालको परिस्थिति र चाहिँ मानव र चाहिँ हात्ती बिचमा चाहिँ द्वन्द्व सिर्जना भएर अनि बेला बेलामा दुर्घटना हुने चाहिँ मानव चाहिँ मृत्युसम्मको परिस्थिति चाहिँ नि कहिले हात्तीको चाहिँ के अरे मृत्यु भइरहेछ, कहिले मानवको मृत्यु भइरहेछ। यी कुराहरू चाहिँ मध्यनजर गरेर सामुदायिक वनहरूले, मोरङमा रहेका सामुदायिक वनहरूले अब मानव र चाहिँ हात्ती बिचको द्वन्द्वलाई कम गर्नको लागि जङ्गलमै चाहिँ हात्तीले चाहिँ खाने प्रजातिका बिरुवाहरू लगाइदिने। अहिले सामुदायिक वनहरू चाहिँ त्यहाँ भएका चाहिँ ती चाहिँ आफ्ना क्षेत्रमा खाली खाल्सा नभएका ठाउँमा पनि घना जङ्गलमा पनि कोलाहरू चाहिँ अत्यन्तै बढी हुँदो रहेछ। त्यसले गर्दा त्यहाँ चाहिँ कोलाहरू लगाइदिएर हात्तीलाई चाहिँ त्यो कोला फल्नु परेन, कोसा लाग्नु परेन, ठाउँ मात्रै ठुला भयो भने चाहिँ हात्तीको आहारा हुँदो रहेछ। अनि ती त्यस्ता खालका चाहिँ हात्तीका आहारा हुने खालका प्रजातिहरू लगाएर हात्तीलाई चाहिँ माथि नै चाहिँ आएर उनीहरू उतै अघायो भने बस्तीमा पस्यो भने पनि त्यसले चाहिँ असर नगर्ने, क्षति नपुर्याउने खालको परिस्थितिमा सामुदायिक वनहरू चाहिँ लागिरहेका छन्। तर वनहरू, सामुदायिक वनहरू त्यो ढङ्गले लागेका छन्। डिभिजन वन कार्यालयको चाहिँ त्यो लेभलको भूमिकै छैन। त्यो लेभलको चाहिँ वन कार्यालयले चाहिँ आफ्नो चाहिँ अभिभावकत्व चाहिँ निर्वाह गर्न सकिरहेको अवस्था छैन।
अघि यहाँले भन्नुभयो शिल्पी कल्चर होइन, थोरै हाम्रो टेलिभिजन हेरिरहने दर्शकहरूलाई भनिदिनु न, शिल्पी कल्चर भनेको त के हो,
सिल्भिकल्चर प्रणालीमा चाहिँ वन व्यवस्थापन गर्ने भनेको चाहिँ तपाईँको अहिले भएका वनहरू होइन, अहिले भएका चाहिँ हामीले संरक्षण गरेको वन क्षेत्रभित्र भएका रुखहरू व्यवस्थापकीय पक्षले त्यति चाहिँ उपयोग ढङ्गले चाहिँ व्यवस्थापन गरेको छैन भन्ने बुझाइ हो। त्यसले गर्दा ती चाहिँ 1 हेक्टर बराबर तपाईँको चाहिँ 15देखि 17-18वटासम्म चाहिँ बिरुवा पोथ्रा, त्यस बिरुवा, त्यसपछि पोथ्रा, अनि चाहिँ तपाईँको चाहिँ लाथ्रा, अनि पोल, त्यसपछि वयस्क, अनि चाहिँ के अरे चाहिँ जवान रुखहरू, त्यसपछि चाहिँ बुढा रुखहरू गर्दै रुखहरूको चाहिँ वर्गीकरण गरेर मदर ट्रीको रूपमा सानादेखि माथिसम्म सबै चाहिँलाई चाहिँ राखेर 20-22वटा राखेर बाँकी सबै चाहिँ कटान गरेर चाहिँ निकाल्ने एउटा प्रक्रिया, एउटा पद्धतिबाट चाहिँ व्यवस्थापन गर्ने प्रक्रिया हो। त्यो प्रक्रियामा चाहिँ नेपाल सरकारले मात्रै चाहिँ त्यसलाई चाहिँ लागू गर्न, नेपाल सरकारले संरक्षण गरेको क्षेत्रमा मात्रै लागू गर्न चाहन्छ, सामुदायिक वनहरू क्षेत्रमा चाहिँ त्यो प्रक्रियाबाट चाहिँ जान चाहँदैन।
कारण के हो यो जान?
त्यो गर्नको लागि त्यो गर्न अब यहाँ शङ्का गर्ने विषय हो होइन, यो चाहिँ शङ्काको विषय हो। शङ्का गर्ने विषय के हो भने त्यति गरिसकेपछि नर्मल्ली 100 हेक्टर 1200 हेक्टरमा चाहिँ 77,000 CFT वार्षिक रूपमा चाहिँ वन पैदावार निक्लिन्छ, 185 चाहिँ 135 चट्टा चाहिँ दाउरा निक्लिन्छ भनेपछि ठुलो परिणाममा चाहिँ के अरे चाहिँ काठ चाहिँ निक्लियो। अनि त्यो काठ चाहिँ तपाईँको बाह्य बिक्रीको नाममा टेन्डर आह्वान गरेर बिक्री गर्छ। अब त्यो टेन्डर आह्वान गरेर बिक्री गरिराख्दाखेरि अब त्यहाँनिर के फाइदा छ त्यो चाहिँ अब त्यो वनको चाहिँ उयोहरूलाई चाहिँ सञ्चालकहरूलाई त्यो कुरा हामीले चाहिँ बुझेनौँ, तर केही छ भन्ने कुरा चाहिँ शङ्का गर्ने ठाउँ चाहिँ राखे।
तर वनले गर्न
सामुदायिक वनलाई दिने हो भने सामुदायिक वनले त्यही चाहिँ वन पैदावार, त्यही चाहिँ काठ चाहिँ दाउरा तपाईँको तिनै उपभोक्तालाई बिक्री गरेर त्यो उपभोक्तालाई भरिपूर्ण भइसकेपछि अनि मात्रै चाहिँ टेन्डर प्रक्रियाबाट बाह्य बिक्री गर्ने खालको परिस्थिति निर्माण हुन्छ। त्यसले चाहिँ समस्या चाहिँ उनीहरूलाई चाहिँ देखिरहेछ। त्यो चाहिँ के समस्या देखियो भन्ने कुरा हाम्रो पनि बुझाइ चाहिँ के छ त यहाँ भन्ने चाहिँ
आखिरी सामुदायिक वन भए पनि नेपाल सरकारको वन भए पनि वन त वनै हो होइन, समग्रमा त नेपाल सरकारकै वन हो।
हो, नेपाल सरकार हो हो हो
यहाँहरूले संरक्षण गरिदिनु भएको छ, जोगाइदिनु भएको छ। नेपाल सरकारको त्यो वन हेर्नका लागि अरू कर्मचारी लाग्थ्यो होला नि, त्यो पनि यहाँहरूले कटाइदिनु भएको छ नि त, तपाईँहरू लागेर होइन।
हो
तर त्यो एउटै पद्धति नेपाल सरकारले हेरेको वनमा चाहिँ लागू हुने, सामुदायिक वनमा लागू नहुने, आखिर त्यहाँ पनि त छाट्न त मिल्थ्यो होला नि त होइन?
हो, यो खालको परिस्थिति छ, यो परिस्थिति छ। अहिले तपाईँको चाहिँ नेपाल सरकारले चाहिँ समूहहरूलाई चाहिँ तत्कालै चाहिँ मोरङ जिल्लाका 140वटा सामुदायिक वन, कोशी प्रदेशभरि रहेका चाहिँ 3615 सामुदायिक वनहरू हो, कम्तीमा यो वर्ष धेरै नभए पनि मोरङ जिल्लाका 50वटा सामुदायिक वनको चाहिँ कार्ययोजना चाहिँ नवीकरण गरेर नेपाल सरकारबाटै त्यो कार्ययोजना नवीकरण गरेर त्यो चाहिँ दिगो वन व्यवस्थापन अन्तर्गत चाहिँ समूहहरू सञ्चालन गर्नलाई अभिप्रेरित गर्ने प्रक्रियामा जानुपर्ने होइन, तर जाँदैन। किन जाँदैन भन्दाखेरि अब यहाँनिर के आउँछ भने नेपाल सरकारले अहिले भर्खरै चाहिँ एउटा वन ऐन चाहिँ 2076लाई संशोधन गर्ने तयारी गरेको छ र संशोधित मस्यौदा अहिले बाहिर आएको छ। संशोधित मस्यौदामा के भनिरहेछ भने सामुदायिक वनहरूले आय गरे के अरे आम्दानी गरेको वन पैदावारबाट आम्दानी गरेको जे जति चाहिँ आम्दानी हुन्छ त्यो आम्दानीको 25%को बाह्य बिक्री गरे बापत भनेको छ है, आन्तरिक खपतको परेन, बाह्य बिक्री गरे बापतको चाहिँ आम्दानीको 25% चाहिँ विभाज्य नेपाल सरकारको विभाज्य कोषमा लगेर तिनै तहको सरकारले चाहिँ त्यसलाई चाहिँ बराबरी लिएर चाहिँ बाँड्ने गरेको एउटा व्यवस्था ल्याउँदैछ। हेर्नु, त्यहाँ सामुदायिक वनमाथिको चाहिँ एउटा त्यो प्रहार हो। हेर्नु, सामुदायिक वन संरक्षण हुन नदिने एउटा चाहिँ अभियानको रूपमा हामीले त्यसलाई लिएका छौँ। अब अर्को विषय के छ भने स्थानीय तहहरूले सामुदायिक वन सञ्चालनमा सामुदायिक वनका हरेक गतिविधिमा स्थानीय तहको चाहिँ मुख्य भूमिका रहन्छ। उहाँहरूले निगरानी गरिराख्नुपर्ने हुन्छ, उहाँहरूले हेरिराख्नुपर्ने हुन्छ, उहाँहरूले त्यो चाहिँ अवस्था के कस्तो छ चाहिँ अवलोकन गरिराख्नुपर्ने चाहिँ हुन्छ। तर उहाँहरू त्योतिर चाहिँ ध्यान दिनुहुन्छ। त त्योभन्दा पनि उहाँहरू के गर्नुहुन्छ भने स्थानीय सरकार सञ्चालन ऐनले चाहिँ व्यवस्था गरेको सामुदायिक वनहरूको वन पैदावारबाट भएको आम्दानीको 10% चाहिँ स्थानीय सरकारको सञ्चित कोषमा जम्मा गरेर स्थानीय सरकारको आम्दानीमा चाहिँ त्यसलाई व्यवस्थापन गर्नुपर्छ भन्ने खालको चाहिँ व्यवस्था छ। त्यो लिन मात्रै उहाँहरू अलि बढी चाहिँ ध्यान केन्द्रित गर्नुहुन्छ। अन्य विषयमा सामुदायिक वनहरूसँग सहकार्य गरेर सामुदायिक वनहरूसँग चाहिँ एउटा चाहिँ योजना बनाएर उहाँहरूलाई राखेर त्यो योजना चाहिँ संयुक्त रूपमा कार्यान्वयन गरेर त्यसलाई लिएर जानुपर्छ भन्नेतिर चाहिँ ध्यान दिनुहुन्न। एकाध पालिकाहरूले ती कता कता गर्दै हुनुहुन्छ, त्यो पनि झिनो मात्रामा, तर त्यो खालको छैन। बरु के चाहिँ गरिराख्नु भएको छ भने उहाँहरूले त्यो काहीँ कतै केही नभएको विषय वन क्षेत्रभित्र लगेर चाहिँ यो फोहोर मैला व्यवस्थापन गर्ने, डम्पिङ साइट चाहिँ व्यवस्थापन गर्ने काम चाहिँ गरिराख्नु भएको छ। दुर्गन्धित बनाउने, त्यहाँका चाहिँ पशु के अरे चाहिँ के अरे वन्यजन्तुहरूलाई चाहिँ असर गर्ने गरी उहाँहरूको चाहिँ जीवनयापनमा चाहिँ अप्ठ्यारो पुर्याउने खालको परिस्थिति निर्माण गर्ने काम गर्नुभएको छ। त्यसलाई व्यवस्थापन गर्ने काम चाहिँ गर्नुभएको छैन। सामुदायिक वनबाट चाहिँ उहाँहरूले चाहिँ ठुलो रूपमा चाहिँ कर लिनुहुन्छ, तर के गर्नुभएको छैन भने सामुदायिक वनसँग सहकार्य गरेर कार्यक्रम गर्नुपर्छ भनेर चाहिँ अगाडि बढ्नु भएको छैन। यो खालको परिस्थिति छ तलदेखि माथिसम्म नै।
अब एकातिर स्थानीय सरकार र एकातिर नेपाल सरकारको भनौँ न ले यहाँहरूलाई चाहिँ सञ्चालन गर्नलाई निकै चुनौती छ।
हो।
त्यो सँगसँगै वन अतिक्रमण र कटानीका समस्या पनि त छन् यहाँहरू, त्यसलाई कसरी यहाँहरूले चाहिँ न्यूनीकरण गर्दै हुनुहुन्छ?
अब यस्तो छ, मोरङ जिल्लाको हकमा जतिखेर सामुदायिक वनहरू सञ्चालन भए त्यो सामुदायिक वनहरू सञ्चालन हुनुभन्दा अगाडि जे जस्तो चाहिँ अतिक्रमणको चपेटामा सामुदायिक वनहरू थिए, त्यो चपेटामा अहिले सामुदायिक वनहरू चाहिँ वन क्षेत्रहरू चाहिँ छैनन्। अहिले नगण्य मात्रामा, अब बिल्कुलै छैनन्, 1% पनि छैनन् भन्न त म सक्दिनँ होइन, तर नगण्य मात्रामा चाहिँ अतिक्रमणको चपेटामा छन्। तर जहाँ चाहिँ सामुदायिक वनभित्र चाहिँ अतिक्रमण चाहिँ भइरहेको अवस्था छ त्यहाँ त चाहिँ तत्कालै त्यहीँका उपभोक्ताहरू सचेत भएर त्यहीँ चाहिँ त्यो विषय त चाहिँ उहाँहरूले छुटकारा गराउने, त्यो अतिक्रमणबाट चाहिँ हटाउने खालको परिस्थिति चाहिँ निर्माण भइरहेको छ अहिले मोरङमा। अन्य क्षेत्रको कुरामा त चाहिँ काहीँ त अब त्यो खालको अतिक्रमण तपाईँको चाहिँ धार्मिक रूपमा चाहिँ अतिक्रमण भएको अवस्था छ होइन। अब त्यो चाहिँ राज्यले चाहिँ अनुमति दिएरै अतिक्रमण भएका चाहिँ हामीले समाचारहरू हेर्छौँ, के हेर्छौँ, त्यो चाहिँ हाम्रो बसको विषयभन्दा पनि त्यो माथिकै विषय भयो होइन। त्यो अब त्यो चाहिँ ठुलो मात्रामा अब तपाईँको वन क्षेत्र चाहिँ अब एउटा चाहिँ धार्मिक स्थल बनाउनको लागि वन क्षेत्रलाई उपयोग गरेर दिने, तपाईँको चाहिँ सट्टा भर्नाको नाममा सामुदायिक वन क्षेत्र अथवा वन क्षेत्रलाई चाहिँ यो खाली ठाउँ छ यो चिज चाहिँ सट्टा भर्नाको नाममा दिने, युनिभर्सिटीहरू चाहिँ सञ्चालन गर्नको लागि चाहिँ यति क्षेत्र चाहिँ यति हजार क्षेत्र चाहिँ दिने भनेर त्यो त नेपाल सरकारले नै त्यो खालको परिस्थिति, त्यो पनि एउटा अतिक्रमणको चाहिँ पाटो चाहिँ हो होइन। त्यो ढङ्गले वनलाई चाहिँ घटाउने खालको परिस्थिति चाहिँ बनिरहेछ। मोरङमा पनि जतिखेर म चाहिँ वन संरक्षणको चाहिँ प्रक्रियामा थिएँ होइन, लागिरहेको थिएँ चाहिँ यो चाहिँ 58 सालतिर, त्यतिखेर मोरङको वन क्षेत्र तपाईँको 55,500 हेक्टर थियो। अहिले आएर मोरङको वन क्षेत्र भनेको 44,075 चाहिँ हेक्टर चाहिँ रहेको छ। त्यो
भनेपछि यहाँले भनिरहँदाखेरि स्थानीय समुदायभन्दा पनि नेपाल सरकारबाटै वन अतिक्रमण भएको छ।
अहिले त नेपाल सरकारले त्यो ढङ्गले चाहिँ त्यो प्रक्रियामा चाहिँ अतिक्रमण चाहिँ नै भइरहेको अवस्था छ। अब मोरङमै तपाईँको चाहिँ कस्तो छ भने अहिले चाहिँ यो धार्मिक वनहरू जति छन्, थुप्रै धार्मिक वनहरू छन् मोरङमा, तर यो धार्मिक वन दर्ता प्रक्रिया नै रोकिदिएको छ है। धार्मिक वन अब त्यो चाहिँ संरचना बनाउन नदिने गरी वनलाई वनकै रूपमा विकास गर्ने गरी चाहिँ त्यो प्रक्रियामा चाहिँ त्यो चाहिँ कार्ययोजना निर्माण गरेर त्यही खालको चाहिँ विधान चाहिँ तयारी गरेर चाहिँ दिँदा हुने हो, ऐनले त्यो कुरा निर्दिष्ट गरेको छ। तर पनि अब चाहिँ रोकिएको छ। यो धेरै अगाडिदेखि 40-42वटा मात्रै चाहिँ समूहहरू चाहिँ दर्ता छन्, 42वटा, बाँकी सबै चाहिँ त्यतिकै चलिरहेको अवस्था छ।
अब आगामी दिनमा महासङ्घका योजनाहरू चाहिँ के छन् अलिक छोटोमा?
महासङ्घले चाहिँ के गर्ने तयारी गर्दैछ भने अब मोरङ चाहिँ दक्षिण भेल्टमा चाहिँ अलिक ठुलो चाहिँ बस्ती होइन, जनघनत्व, अनि माथिल्लो भेल्टमा उत्तरपट्टि मात्रै वन, अलि यसो हेर्दाखेरि चाहिँ प्राकृतिक रूपमा हेर्दा पनि लमतन्न सुते जस्तो माथि टाउको अनि त्यो टाउको छेउमा चाहिँ वन क्षेत्र रहेको, तलतिर नरहेकोले हामीले सामुदायिक वन उपभोक्ता महासङ्घले चाहिँ अगुवाई गरेर दक्षिणतिर रहेका खाली खाल्सा जमिनहरूमा, दक्षिणतिर रहेका चाहिँ खालीपर्ती जमिनमा ती खोलाका किनारहरूमा चाहिँ वन क्षेत्र निर्माण गर्नुपर्छ भनेर सामुदायिक वनहरूले, उत्तर रहेका सामुदायिक वनहरूले बिरुवाहरू तपाईँको चाहिँ त्यो रोप्नलाई व्यवस्थापन गर्ने खालको परिस्थिति निर्माण गरेर केही चाहिँ समूहहरूमा चाहिँ तलतिर वन विस्तार गर्ने, त्यहीँ आत्मनिर्भर बनाउनुपर्छ। त्यहाँका चाहिँ उपभोक्ताहरू यो माथि प्राकृतिक वनमाथि आएर चाहिँ यहाँ चाहिँ आश्रित हुनु हुँदैन, त्यहीँ वन विकास गर्नुपर्छ र त्यहीँ को आवश्यकता त्यहीँबाट पूर्ति गर्नुपर्छ भनेर त्यो क्षेत्रमा वन विस्तार गर्ने एउटा प्रक्रियामा लागेको छ। अर्को प्रक्रियामा के लागेको छ भन्नुहुन्छ भने मोरङका चाहिँ सामुदायिक वनहरूले दक्षिणका समूहहरूलाई, दक्षिणका के अरे चाहिँ बस्तीहरूलाई, दक्षिणमा बसेका चाहिँ आम चाहिँ उपभोक्ताहरूलाई यो वनबाट पनि कुनै न कुनै चाहिँ हिस्सा चाहिँ त्यहाँ उपलब्ध गराउनुपर्छ भनेर एउटा प्रक्रिया चाहिँ लागेको छ। तर के छ भने त्यो दिन सक्ने परिस्थिति छैन कि फेरि त्यो चाहिँ सामुदायिक वनहरूले चाहेर पनि दिन सक्दैनन्। त्यो चाहिँ कार्ययोजनामा पनि त्यो विषय उल्लेख छैन, तपाईँको चाहिँ विधानमा त्यो विषय उल्लेख छैन। डिभिजन वन कार्यालयले त्यो खालको चाहिँ परिस्थिति निर्माण गर्नलाई हामीले डिभिजन वन कार्यालयसँग पटक पटक सहकार्य गरेका छौँ। कम्तीमा एउटा सामुदायिक वनबाट निश्चित मात्रामा चाहिँ वन पैदावारहरू त्यहाँनिर उपलब्ध हुने खालका चाहिँ नीति बनाउँ, त्यो नीतिअनुसार चाहिँ त्यहाँ दक्षिण टाढा रहेका उपभोक्ताहरूलाई पनि वन पैदावार चाहिँ उपभोग गर्ने कुरा चाहिँ सहज होस् भन्ने प्रक्रियामा जाउँ भन्ने विषय एउटा छ भने अर्को चाहिँ मोरङको त्यो चाहिँ चाक्ला वनमा जाँदै गरेको वन क्षेत्र चाहिँ उपभोक्ताहरूलाई नै चाहिँ छिमेकी त्यही सामुदायिक वन जो सिमानामा रहेका छन् तिनै सामुदायिक वनहरूलाई उनीहरूको उपभोक्ताको चाप र उनीहरूको चाहिँ वन क्षेत्रलाई आवश्यकतालाई आधार मानेर त्यो चाहिँ उपलब्ध गराउनुपर्छ। त्यसको लागि वातावरण चाहिँ डिभिजन वन कार्यालयले बनाउनुपर्छ भनेर हामी लागेका छौँ।
अब अन्तिममा मैले तपाईँलाई सोध्न छुटाएका र तपाईँले भन्नै पर्ने विषय केही छुटेको छ भने?
अहिले मोरङमा रहेका 140वटा सामुदायिक वनहरूमध्ये होइन, 140वटा सामुदायिक वनहरू जो चाहिँ 9वटा पालिकामा चाहिँ मोरङका 6वटा चाहिँ नगरपालिका र 3वटा गाउँपालिकाले संरक्षण गरिरहेका छन्। त्यो वन क्षेत्रहरू जसरी समूहले सञ्चालन गरेका छन्, स्थानीय तह र चाहिँ डिभिजन वन कार्यालयले ती चाहिँ गलत गरेका समूहहरूलाई चाहिँ अत्यन्तै बढी चाहिँ निगरानी गरेर चाहिँ त्यसलाई ट्र्याकमा ल्याउने खालको परिस्थिति यो अवस्था त छैन। ट्र्याकमा ल्याउने परिस्थिति निर्माण गर्नु पर्यो र डिभिजन वन कार्यालयले पनि आफूले खेल्ने भूमिका चाहिँ समूहहरूलाई चाहिँ उपलब्ध गराउनु पर्ने चाहिँ वन क्षेत्रहरू चाहिँ थप गर्ने विषयमा चाहिँ उहाँ अलि अलि चाहिँ उहाँहरूले चाहिँ मनलाई चाहिँ खुल्ला बनाउनु पर्यो एउटा विषय। अर्को स्थानीय तहले कार्यक्रमहरू सञ्चालन गर्दा सामुदायिक वनहरूसँग चाहिँ सहकार्य गरेर कार्यक्रमहरू सञ्चालन गर्नु पर्यो, ताकि धेरै कार्यक्रम भएको चाहिँ महसुस चाहिँ ती उपभोक्ताहरूले गर्न सकुन्। कर लिन मात्रै स्थानीय तहहरू चाहिँ बढी चाहिँ लालायत हुने खालको परिस्थितिलाई चाहिँ बन्द गर्नुपर्छ स्थानीय सरकारले भन्ने विषय नै चाहिँ मुख्य विषय चाहिँ हामीले चाहिँ लिएका छौँ। र तलका उपभोक्ता, टाढाका उपभोक्तालाई वन पैदावार चाहिँ पुग्नलाई सहज हुने वातावरण चाहिँ निर्माण गरिदिनुपर्छ डिभिजन वन कार्यालयले भन्ने कुरा।
हस्, आफ्नो अत्यन्तै व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो, यसका लागि म लगायत सिङ्गो टिमको तर्फबाट यहाँप्रति हार्दिक आभार प्रकट गर्दछु।
धन्यवाद, धन्यवाद। यहाँले चाहिँ यहाँ बोलाएर मोरङ जिल्लामा भएको वनको चाहिँ व्यवस्थापनका प्रक्रिया, वन के कुन अवस्थामा छ, कसरी सञ्चालन भइरहेछन् भन्ने विषयमा यहाँ आएर यो हिमशिखर टेलिभिजन मार्फत चाहिँ आम उपभोक्ताहरूलाई, आम के अरे चाहिँ जनतालाई चाहिँ यो उजागर गर्ने चाहिँ अवसर प्रदान गर्न चाहिँ यहाँले यहाँ यो स्थान दिनुभएकोमा यहाँलाई पनि धन्यवाद।
दर्शकवृन्द, यिनै विषय र प्रसङ्गका साथ आजको कार्यक्रमबाट सम्पूर्ण युनिटसहित म कार्यक्रम प्रस्तोता उमानाथ भण्डारीलाई पनि बिदा दिनुहोस्। हिमशिखर टेलिभिजन हेर्दै र रेडियो हिमशिखर सुन्दै गर्नुहोला। नमस्कार।